चाहिँ मलाई अलिकति चित्त नबुझेको पनि छ होइन, कलाकारप्रति होइन।
दर्शकबिन नमस्कार, तपाईँहरूले क्युट नेपाल हेरिराख्नु भएको छ। म तपाईँ साथमा दीपक नारायण प्रजा। दर्शकबिन, आज हामी पल शाह काठमाडौँमा आउँदै हुनुहुन्छ भन्ने जानकारी पाइसकेपछि हामी चाहिँ आन्तरिक टर्मिनल भवनमा आइसकेका थियौँ, तर पल शाहलाई यहाँ लुकाएर लगिएको छ। हामीले आन्दोलनकारी हामी सजायको माग गरेको जस्तो गरेर हामीबाट लुकाएर पल शाहलाई लगिसक्नु भएको छ। दर्शकबिन, यो कुरा तपाईँलाई कस्तो लाग्यो? हामी यहाँ 4 घन्टादेखि यहाँ हामी पल शाहको स्वागतको लागि पल शाहको शुभचिन्तकहरू बसिराख्नुभएका थिए, तर उहाँहरूलाई वास्तै नगरिकन पल शाह यहाँबाट निस्केर गइसक्नु भएको छ। उहाँले हामीलाई हाम्रो भिड देखेर उहाँले पक्कै पनि सोच्नुभएको हुनसक्छ, हामी उहाँको आन्दोलनका लागि हामी आएको जस्तो गरेर उहाँले हामीलाई इन्कार गरेर उहाँ गइसक्नु भएको छ। हामीलाई यो कुरा हामीलाई अलिकति चित्त बुझेन, त्यसै कारणले गर्दाखेरि यो भिडियो तपाईँहरू सामु म भिडियो बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्यो? उहाँ चाहिँ जुन हामी यहाँ उहाँको शुभचिन्तकहरू त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ। उहाँलाई हामी स्वागत गर्न भनेर उहाँलाई हामी बधाई दिनुको लागि उहाँहरू यहाँ बस्नु भएको थियो, तर पनि उहाँहरूलाई इन्कार गरेर उहाँ यताबाट भाग्नुभएको छ, जानुभएको छ, घर जानुभएको छ। अनि हामीलाई चाहिँ यहाँ विगत हामी 4 घन्टादेखि यहाँ पर्खिराखेको थियो, तर हामीलाई केही वास्ता नगरी, केही व्यवस्था केही नगरिकन, हामीलाई कुनै जानकारी नदिकन यहाँबाट गइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि यहाँ सबैजनाको दुखेसो छ, यति साह्रै गर्नु पनि नहुने थियो भनेर उहाँले सबैजना भनिसक्नु भएको छ, भनिराख्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ यो जानकारी? तपाईँलाई कस्तो लाग्यो यो कुरा? तपाईँलाई कस्तो लाग्यो? तपाईँले कृपया कमेन्ट गर्नुहोला।
म चाहिँ उहाँलाई कलाकार भन्दा पनि सामाजिक कामबाट बढी चिन्छु र बढी निहालेको भएर मलाई एकदमै मन लागेर म यो एयरपोर्टसम्म आएको हो होइन। कलाकार उहाँ हिजो कलाकार भएर कारागारमा रहँदै गर्दा कोही कलाकारबाट पनि आवाज नसुनिएको होइन, उहाँको लागि कहीँ पहल नगरेको, बरु हामी सामाजिक अभियन्ता र होइन अलि उहाँको फलोवर्सहरूले चाहिँ नि सपोर्ट गरेको देखियो होइन। भन्नाले नेपालको कलाकार जगतको ऊ चाहिँ नि कि एकदम फितलै हो कि जस्तो पनि लाग्यो होइन। त्यही कारणले मलाई बोल्न मन लागेको कारण चाहिँ यो पनि हो होइन। उहाँको लागि हिजो त्यत्रो पोखरावासीहरू त्यत्रो होइन, अब दमौली क्षेत्रका बुढी आमाहरूदेखि लिएर होइन केटाकेटीहरूले आवाज उठाए, तर कलाकारले चाहिँ कुनै आवाज नउठाएको देखियो नि त। भेट्न मात्रै गएको होइन, फुलको गुच्छाहरू, केकहरू होइन, अब त्यस्तै अब ऊहरू लिएर भेट्न मात्रै गएकोदेखि त्यसमा चाहिँ मलाई अलिकति चित्त नबुझेको पनि छ होइन कलाकार सङ्घप्रति होइन। किनभने एक्लै पर्दाखेरि अर्को सबैजनाले चाहिँ नि आवाज उठाउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ हो होइन। हामीलाई त एउटा फिल्म हेरेकै भरमा र उहाँले सामाजिक काम गरेकै भरमा यति भनौँ न एउटा हौसला भएर हामी एयरपोर्टसम्म आएका छौँ आफ्नो कामहरू सकेर भने होइन। एउटा फिल्मी जगतको चाहिँ अलिकति ऊ देखिनँ क्या मैले, किनभने अहिले त नभए त फिल्मी जगतका व्यक्तिहरू होइन सबैजना क्षेत्रका मान्छेहरू त यहाँनिर हामीभन्दा पनि पहिला आइपुग्नु पर्ने हो नि होइन र। कला होइन नेपाली फिल्म त अहिले धेरै हिटमा पनि गएका छन् नि, हिन्दीभन्दा पनि नेपाली हेर्न रुचाएका छन् होइन। त्यस्तो हुँदै गर्दाखेरि नि हाम्रा कलाकार सङ्घका मान्छेहरू चाहिँ किन आज यहाँ उपस्थित भइदिएनन्, किन आवाज उठाइदिएनन् होइन। त्यो कुरा चाहिँ म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु होइन। अब चाहिँ नि जसले जसलाई पर्दाखेरि पनि कलाकारहरू चाहिँ एकजुट भइदिनु होला होइन। जसरी तपाईँहरू अब युट्युब च्यानलहरू पत्रकारहरूलाई पर्दाखेरि एकजुट हुनुहुन्छ होइन, त्यस्तै गरी नै पनि कलाकारलाई पर्दाखेरि चाहिँ एकजुट हुनुपर्छ भन्ने मेरो धारणा हो होइन। त्यही भएर उहाँ चाहिँ मैले के मान्छु भने फिल्मको हिरो मात्रै होइन कि मैले उहाँलाई हिजो कोभिडको पलमा होइन सँगै काम गर्दाखेरि उहाँलाई रियल रूपमा देखेको छु कि रियल हिरो चाहिँ मैले त्यति बेलादेखि मानेको हो नि त। म फिल्म हेरेर र कुनै फिल्ममा उसको एकदम फ्यान भएर म एकदमै ऊ भएको चाहिँ होइन, फिल्म फिल्ममै रह्यो कि त्यो फिल्म भन्ने कुरा एकछिनको मात्रै रह्यो होइन रमाइलो। तर उहाँले हिजो पशुपतिमा गर्नुभएका कामहरू अनि उहाँले कोभिडमा गाउँ गाउँमा गएर आफ्नै पकेटबाट दाल चामल होइन हरेक कुराहरू बाँड्नु भएको थियो। 3-4 वर्ष त उहाँले आफ्नै व्यक्तिगत पैसाले नै गर्नुभयो नि त होइन। त्यो कारणले म एकदमै खुसी छु, यो कामप्रति उहाँलाई एकदमै सम्मान पनि गर्छु र खुसी पनि छु होइन। उहाँलाई अब म के भन्न चाहन्छु भने फिल्मी क्षेत्र र हिरो लाइन छुट्टै छ होइन, तर सामाजिक काम कहिले पनि नछोड्नु होला। तपाईँको साथ सपोर्ट हामी धेरै होइन 3 करोड जनताको छ र तपाईँ चाहिँ अब अगाडि बढ्दाखेरि चाहिँ नि सामाजिक कामलाई लिएर होइन प्लस आफ्नो फिल्म क्षेत्र र म्युजिक भिडियो।
भिडियो छँदैछ होइन, त्यो पनि निरन्तरता गर्नु होला। अब आउँदाखेरि चाहिँ मैले भन्दाखेरि चाहिँ नि उहाँ अब खेलको मैदानमा आउनै पर्छ। 3 करोड जनताको मनमुटुमा बस्नलाई चाहिँ नि यो हाम्रो स्वतन्त्र पार्टीमा आबद्ध भएर काम गरिदिनु होला र त्यहीँबाट पनि उठेको हेर्न चाहन्छु म।
पल शाह पनि स्वतन्त्र पार्टीमा आएको चाहनुहुन्छ तपाईँ?
म एकदमै उहाँलाई त्यो स्वतन्त्र पार्टीमा आएर रवि लामिछाने जस्तै उहाँलाई पनि रियल हिरोको रूपमा अब म हेर्न चाहन्छु होइन। उहाँलाई फिल्ममा मात्रै होइन, यो नेपाली भूमिमा नेपाली माटोमा चाहिँ अब नयाँ काम र नयाँ सुरुवात गरिदिनु हुन पनि म एकदमै धेरै अनुरोध गर्दछु होइन। किनभने
यो अहिले पल शाहलाई हिजो भर्खरै, अस्तिको दिन भर्खर भनौँ न, उच्च अदालत पोखराले उहाँलाई निर्दोष साबित गर्यो, तर आज मात्रै हेर्छौँ भने सरकारी वकिलहरूले चाहिँ सर्वोच्चमा फेरि उसलाई चाहिँ बाहिर छोड्न हुँदैन, उसलाई चाहिँ जेलमै राख्नुपर्छ भनेर पुनरावेदन गर्न खोज्दैछन्। यो विषयमा के भन्नुहुन्छ?
अब यो त केही पनि हुँदैन, उहाँ सफाइ पाएर निस्किनु भइसक्यो। यो नेपालको नीति नियम अलिकति यस्तै नै छ होइन, जहिले पनि खुट्टा तान्ने राम्रो पक्षको खुट्टा तान्ने प्रविधि भइरहन्छन्, हात्ती लम्किँदै गर्छ, खुट्टाको तानेर केही पनि हुनेवाला छैन। अब उहाँ अगाडि बढिसक्नु भयो, उहाँले आफ्नो काम गर्नुहुन्छ होइन। त्यो कसैले रोकेर रोक्ने, यो राम्रो काम गर्ने कसलाई रोकेको छैन र? सन्दीपदेखि लिएर सबैलाई रोकेकै छ नि त यहाँ होइन। अब हामीले आवाज उठाउने हो नि त, हामी के कामको लागि यहाँ उत्रेका त? हामी मिडियामा बोल्न अनुहार देखा पर्न मात्रै हामी आएका होइनौँ नि त। हामी पल शाह जस्ता, के अरे रवि लामिछाने जस्ता यी सबैजना के अरे अन्यायमा परेका व्यक्तिहरूको लागि आवाज बनेर हामीलाई पनि उहाँहरूले केही गर्नुहुन्छ भनेर त हामीले तपाईँहरूको मिडियामा बोलिरहेको छौँ, हिँडिरहेको छौँ, फिल्डमा उत्रिरहेको छौँ नि त। हामीलाई क्यामेरामा फेस देखाउनलाई त एउटा म्युजिक भिडियो खेलेर पनि हुन्छ नि त होइन। तर मेरो आवाज र मैले गरेका कामहरू पनि त्यो व्यक्तिहरूलाई पुगोस्, त्यो व्यक्तिहरूलाई होस् होइन भनेर मेरो आवाज उठेको हो नि त। कलाकारदेखि लिएर भोलि जसलाई पनि पर्न सक्छ यो जुन प्रब्लम भनेको जोसुकैलाई पर्न सक्छ। यो नीति नियम चाहिँ चेन्ज गरौँ होइन। अलिकति कानुन पनि अलिकति ऊ भएको हो कि कानुनलाई पनि अब ठिकै छ, म अर्को पार्टमा बोलौँला होइन। यो त खुसियालीको कुरा छ। अब उहाँलाई मैले भन्ने कुराहरू हो र अब आगामी दिनको कुराहरू हो। हिजो जे भयो भयो होइन। हिजो एउटा फिल्मी जगतमा केटीहरू फ्यान फलोवर्स थियो होला, अब केटीहरूको पछि नलाग्नुहोस्, अब राजनीतिको पछि लाग्नुहोस् होइन, देशको पछि लाग्नुहोस्, जनताको पछि लाग्नुहोस्।
अब पल शाहलाई कुन रूपले हेर्न चाहनुहुन्छ?
तपाईँलाई सपोर्ट एकदम हुन्छ।
एक वर्षको कारावासपछि पल शाह आम दर्शकमा आउँदै हुनुहुन्छ, उहाँलाई कुन रूपमा हेर्न चाहनुहुन्छ अब?
म त अब फिल्मी जगतमा त हिरोको रूपमा देखि नै सकेको छु होइन। अब रियल हिरोको रूपमा चाहिँ यो नेपाली धरतीमा चाहिँ उहाँको पनि रविको जस्तै खाँचो छ हामीलाई होइन। त्यही कारणले उहाँले हिजोको दिनमा सामाजिक काम प्लस राजनीतिक पनि अब गर्नु होला भन्ने लाग्छ। तर फोहोरी राजनीतिक होइन, ती तीन दलीयमा गएर बस्ने राजनीतिक होइन कि अब हामीलाई नयाँ नयाँ युवाको नयाँ जोस जाँगरका साथ होइन उहाँको राजनीतिक पनि हामी हेर्न चाहन्छौँ। हाम्रो साथ सपोर्ट सधैँ उहाँलाई हुनेछ।
धन्यवाद तपाईँलाई समयको लागि।
हस्, धन्यवाद।
पुण्य सरले आज खाजा बोक्नु भएन?
बोकेको छु भाइ, बोकेको छु।
खै देखाउनुहोस् त। ए ल।